नमस्कार। आज हामी श्रीस्वस्थानी व्रतकथाको एउटा यस्तो अध्यायमा गहिरिँदैछौँ जहाँ शोक, वियोग अनि पीडाको पराकाष्ठा छ।
एकदम।
तर त्यही पीडाको गर्भबाट शक्ति र सृष्टिको एउटा विशाल कथा जन्मन्छ। हामी कुरा गर्दैछौँ सतीदेवीको मृत्युपछि महादेवको त्यो अनन्त शोक र त्यसबाट सुरु भएको शक्तिपीठहरूको उत्पत्तिको कथाबारे।
हो, हाम्रो आजको यो गहिरो छलफलको स्रोत स्वस्थानीको 9औं अध्याय हो र यो अध्याय यो केवल एउटा घटनाको वर्णन मात्र होइन।
होइन।
यसले त सिङ्गो दक्षिण एसियाको भूगोललाई नै कसरी एउटा पवित्र नक्सामा परिणत गरियो भन्ने कुराको आधार दिन्छ।
ए हो है।
आज हामी महादेवको त्यो शोक यात्रालाई पछ्याउँदै त्यो शोक कसरी शक्तिको स्रोत बन्यो र पृथ्वीमा कसरी पवित्र स्थलहरू छरिए त्यसकै गहिराईमा पुग्ने कोसिस गर्नेछौँ।
कथाको सुरुवात नै एकदमै कारुणिक छ। महादेव, जो स्वयं संहारका देवता हुन्, आफ्नी पत्नी सतीदेवीको मृत शरीर काँधमा बोकेर विचलित अवस्थामा सारा ब्रह्माण्ड घुमिरहेका छन्। यो दृश्य कल्पना गर्दा पनि मन भारी हुन्छ।
त्यो त हो, र यो केवल एक पतिको पत्नीप्रतिको शोक मात्र थिएन। कुरो के छ भने जब संहारका देवता नै आफ्नो कर्तव्य भुलेर शोकमा डुब्छन् तब
ब्रह्माण्डको सन्तुलन बिग्रिन्छ।
ठ्याक्कै सन्तुलनै बिग्रिन्छ। महादेवको हरेक पाइलाले पृथ्वी काँपिरहेको थियो, उहाँको हरेक आँसुले बाढी ल्याइरहेको थियो, सृष्टिको लय नै खलबलिएको थियो।
अनि यही देखेर इन्द्र लगायत अन्य देवताहरू आत्तिए होलान्, हैन?
आत्तिए अनि दौडेर विष्णु समक्ष पुगे
उनीहरूले विष्णुसँग गुहार मागे, जबसम्म महादेवको काँधमा सतीदेवीको मृत शरीर रहन्छ तबसम्म उहाँको शोक अन्त्य हुने छैन।
र ब्रह्माण्ड खतरामा रहिरहनेछ।
हो, तर उनीहरूको समाधानको माग पनि अलि अनौठो थियो। सतीदेवीको शरीरलाई नै विलीन गराइदिनुहोस्।
हो, र यहीँनिर विष्णुको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। देवताहरूले विष्णुलाई आफ्नो माया प्रयोग गर्न आग्रह गरे। यहाँ मायाको अर्थ प्रेम मात्र होइन।
त्यो अलौकिक शक्ति, हैन त?
हो, उहाँको त्यो अलौकिक भ्रम सृजना गर्न सक्ने ईश्वरीय शक्ति। उनीहरूको बिन्ती थियो कि विष्णुले आफ्नो यही माया शक्ति प्रयोग गरेर सतीदेवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पारेर पतन गराइदिनुहोस्।
यो सुन्दा त अलिक कठोर लाग्छ है।
लाग्छ, तर ब्रह्माण्डको सन्तुलनका लागि यो आवश्यक थियो।
भनेपछि जुन शरीर शोकको कारण बनेको छ त्यसैलाई नष्ट गर्ने, तर यहाँ विनाश नै समाधानको बाटो बनिरहेको छ।
त्यही त,
विष्णुले झिङ्गा उत्पन्न गरेर सतीदेवीको शरीरलाई कुहाउने योजना बनाउनुहुन्छ। यो त विनाशभित्रै सृजनाको बीज लुकेको जस्तो देखियो नि।
एकदम सही। तपाईँले ठ्याक्कै मूल कुरा समात्नुभयो। यो विनाश अन्त्यका लागि होइन, नयाँ सुरुवातका लागि थियो।
ए,
विष्णुको योजना अनुसार महादेवले थाहै नपाई सतीदेवीको शरीरका अङ्गहरू एक एक गर्दै पृथ्वीका विभिन्न ठाउँमा खस्न थाले र कथाको सबैभन्दा रोचक र शक्तिशाली मोड त्यो यहीँबाट सुरु हुन्छ।
जहाँ जहाँ सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ के भयो त?
त्यो ठाउँ अब साधारण रहेन। हरेक अङ्गपतन भएको स्थल स्वतः एक शक्तिपीठ अर्थात् शक्तिको केन्द्र बन्यो।
ए
तर कथा यतिमै सकिँदैन। अझ महत्त्वपूर्ण कुरा के छ भने जहाँ शक्तिको वास भयो त्यहाँ शिवलाई पनि त रहनु पर्यो।
हो, शिव र शक्ति त अविभाज्य छन्।
एकदम। त्यसैले ब्रह्माजीले हरेक शक्तिपीठमा एक एक स्वयम्भू शिवलिङ्ग पनि उत्पन्न गराउनुभयो। यसरी हरेक स्थल शिव र शक्तिको एउटा सङ्गम स्थल बन्यो।
वाह, भनेपछि एउटै शरीर टुक्रिएर धेरै पवित्र स्थलहरू जन्मिए, शक्तिको विकेन्द्रीकरण भयो। स्रोतका अनुसार पहिलो अङ्ग कहाँ पतन भएको थियो?
कथा अनुसार सबैभन्दा पहिले सतीदेवीको गुह्य अङ्ग त्यो नेपाल भूमिमा पतन भयो।
ए, नेपालमा?
हो, र त्यो ठाउँ गुह्येश्वरी पीठको नामले प्रख्यात भयो। यो पहिलो घटनाले नै आउने सबै शक्तिपीठहरूको लागि एउटा ढाँचा, एउटा प्याटर्न स्थापित गर्यो।
अनि त्यहाँ के भयो?
त्यो पवित्र भूमिमा इन्द्रादि देवताहरूले आएर तपस्या गरे र देवीबाट चारै युगमा देवताकै नामले प्रख्यात हुने अर्थात् सधैँ पूज्य रहने वरदान पाए।
गुह्येश्वरीको स्थापना त भयो, तर के अरू ठाउँमा पनि यस्तै भयो? फरक फरक अङ्ग खस्दा फरक फरक शक्तिहरू उत्पन्न भयो होला नि, हैन?
एकदमै राम्रो प्रश्न।
मलाई यो जान्न मन लाग्यो कि अन्यत्र पतन भएका अङ्गहरूबाट कस्ता कस्ता शक्ति र वरदानहरू उत्पन्न भए।
हो, हरेक पीठको प्रकृति र त्यहाँबाट प्राप्त वरदान फरक फरक छ र त्यसले कथालाई अझै गहिरो बनाउँछ। जस्तै महादेव घुम्दै जाँदा वाराणसीमा त्यहाँ सतीदेवीको शिर पतन भयो।
शिर?
हो, शिर। त्यहाँ विशालाक्षी देवीको उत्पत्ति भयो। अब सोच्नुहोस् त, शिर ज्ञान, कला र वाणीको प्रतीक हो। त्यहाँ गन्धर्वहरू, जो सङ्गीत र कलाका ज्ञाता मानिन्छन्, उनीहरूले आएर तपस्या गरे।
र उनीहरूले कस्तो वरदान पाए त?
उनीहरूले वाक्य सिद्धि अर्थात् बोलेको कुरा पूरा हुने वरदान पाए।
ए?
यो कति प्रतीकात्मक छ। शिर पतन भएको ठाउँमा वाणीसँग सम्बन्धित वरदान मिल्नुले हरेक पीठ र त्यसको शक्तिबीच गहिरो सम्बन्ध रहेको देखाउँछ।
यो त साँच्चै रोचक रहेछ। तर के यी पीठहरूमा देवताहरूले मात्र तपस्या गरे कि अरूले पनि गर्न सक्थे?
यही कुराले कथालाई अझै जटिल र महत्त्वपूर्ण बनाउँछ। यी शक्तिपीठहरू सबैका लागि खुला थिए। जस्तै कन्नौजमा सतीदेवीको छाला पतन हुँदा कान्यकुब्ज पीठ बन्यो।
छाला?
हो, त्यहाँ तपस्या गर्न को आयो होला, अनुमान लगाउनुहोस् त।
को आयो? कुनै महान ऋषि?
स्वयं रावण।
एकछिन, रावण? यो त अलि अचम्मको कुरा भयो नि।
हो, रामायणको खलनायक रावणले त्यहाँ आएर कठोर तपस्या गरे र देवीलाई प्रसन्न गराए।
एकछिन है, यो कुराले मलाई अलिकति अलमलमा पार्यो। शक्तिपीठहरू त पवित्र स्थल हुन्, तर यहाँ रावण जस्तो पात्रले आएर त्यो पनि देवताहरूलाई नै जित्ने उद्देश्यले वरदान पाइरहेका छन्। के यसको मतलब ती शक्तिहरू नैतिक रूपमा तटस्थ थिए? जसले तपस्या गर्यो उसैले फल पायो, चाहे उसको उद्देश्य जेसुकै होस्।
तपाईले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हो, धेरै हदसम्म यी कथाहरूले शक्तिलाई त्यसरी नै प्रस्तुत गर्छन्। यहाँ महत्त्वपूर्ण कुरा तपस्या वा साधना हो।
साधना।
रावणले गरेको तपस्या यति कठोर थियो कि देवी प्रसन्न भइन् र उनलाई देवलोक जित्न सक्ने वरदान दिइन्।
ए,
यो वरदानले पछि रामायणको कथामा पनि भूमिका खेल्छ। यसले के देखाउँछ भने शक्ति आफैमा असल वा खराब हुँदैन, त्यसको प्रयोगकर्ताको नियतले त्यसलाई असल वा खराब बनाउँछ।
भनेपछि अरू दैत्यहरूले पनि पाए?
पाए। दैत्यहरूले पनि पौरभन्द भन्ने ठाउँमा तपस्या गरेर देवगणलाई जित्न सक्ने वरदान पाएका थिए।
वाह, यो दृष्टिकोणले त कथालाई पुरै नयाँ तहमा पुर्याउँदो रहेछ। मैले त यो सम्बन्धबारे कहिल्यै सोचेको थिएन। देवता, असुर सबैले एउटै स्रोतबाट शक्ति प्राप्त गरिरहेका छन्।
हो नि।
अरू कस्ता कस्ता अनौठा समूहले तपस्या गरे त?
कथाले हाम्रो जीवनका अन्य पक्षहरूलाई पनि दैवी घटनासँग जोड्छ। जस्तै देवकोट भन्ने ठाउँमा त्यहाँ सतीदेवीको बायाँ घुँडा पतन भयो।
बायाँ घुँडा?
हो, त्यहाँ मेषादि 12 राशिहरूले आएर तपस्या गरे।
राशिहरूले?
हो, राशिहरूले। उनीहरूले मागेको वरदान थियो, मनुष्यहरू हाम्रो अधीनमा रहून्।
हे, यसले त ज्योतिषशास्त्रलाई सिधै शक्तिपीठसँग जोडिदियो नि। मानिसको जीवनमा राशिको प्रभावलाई दैवी वरदानको रूपमा स्थापित गरियो।
ठ्याक्कै।
अनि नक्षत्रहरूको पनि कुरा छ, होइन र?
छ। कुशिलान्तकमा कपालका केशहरू पतन हुँदा बनेको पीठमा अश्विन्यादि 27 नक्षत्रले तपस्या गरेर ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भन्ने वरदान पाए।
भनेपछि हाम्रो समय गणना र भविष्य बताउने ज्योतिष्य प्रणालीले आफ्नो वैधता र शक्ति यहीँबाट प्राप्त गरेको कथाले बताउँछ।
हो, यो कथाले हाम्रो संस्कृति र विश्वासका विभिन्न पक्षलाई एउटै धागोमा उनेको छ।
देवता, असुर, राशि, नक्षत्र, सूची त लामो हुँदै गइरहेको छ, तर एउटा उदाहरणले मलाई सबैभन्दा अचम्ममा पारेको थियो।
कुन चाहिँ?
विश्व भन्ने ठाउँमा सतीदेवीको बायाँ स्तन पतन हुँदा बनेको विश्वपीठमा स्वयं श्रीकृष्णले तपस्या गर्नुभयो रे।
हो, र उहाँले मागेको वरदान पनि उहाँको चरित्र र लीला अनुसारकै थियो।
के माग्नुभयो?
उहाँले वरदान माग्नुभयो, तीन लोकका स्त्रीहरू मलाई देखेर मोहित होउन्, र ईश्वरीले तथास्तु भन्नुभयो।
यो वरदान त अलि अनौठो र अलि मानवीय जस्तो सुनियो नि, होइन? स्वयं भगवान कृष्णलाई किन यस्तो वरदान चाहियो होला? के उहाँमा त्यो शक्ति पहिलेदेखि थिएन र?
यो प्रश्नले पुराणका कथाहरूको प्रकृतिलाई बुझ्न मद्दत गर्छ। पुराणहरूमा देवताहरू पनि आफ्नो उद्देश्य पूर्तिका लागि, आफ्नो लीला सम्पन्न गर्नका लागि विशेष शक्तिको खोजीमा देखिन्छन्।
ए हो है।
यसले उनीहरूलाई सर्वशक्तिमान, अमूर्त सत्ताको रूपमा मात्र नभई कथाका पात्रको रूपमा पनि प्रस्तुत गर्छ, जसका आफ्नै लक्ष्य र चाहनाहरू छन्।
जस्तै ब्रह्माजीले पनि माग्नु भएको थियो।
हो, स्वयं ब्रह्माजीले कैलाश पर्वतमा दाहिने पाउ पतन हुँदा बनेको पीठमा तपस्या गरेमा तीन लोकमा सृष्टिकर्ता हुन पाऊँ भन्ने वरदान माग्नु भएको थियो। यसले देखाउँछ कि शक्तिपीठहरू ब्रह्माण्डको शक्तिका मूल स्रोत बनेका थिए।
त्यसो भए यो कथामा प्रकृति र जीवजन्तुहरूलाई पनि समेटिएको छ।
निश्चित रूपमा। यो कथाको अर्को सुन्दर पक्ष नै यही हो। जालन्धर भन्ने ठाउँमा त्यहाँ सतीदेवीको तल्लो ओठ पतन भयो।
ओठ?
हो, त्यहाँ कामधेनु गाईले आएर नित्य दूध अर्पण गरी तपस्या गरिन्। उनले मागेको वरदान थियो, मेरो दूध, दही, घिउ, मलमूत्र सधैँ पवित्र मानियोस्
र देवकार्य तथा पितृकार्यमा प्रयोग होस्।
हो।
र देवीले त्यो वरदान दिनुभयो। यसले त हाम्रो संस्कृतिमा गाईलाई किन यति पवित्र मानिन्छ भन्ने कुरालाई सिधै दैवी घटनासँग जोडिदियो।
एकदम। यसले एउटा सांस्कृतिक मान्यतालाई पौराणिक आधार दिन्छ। त्यसैगरी अट्टहास भन्ने ठाउँमा तल्ला दाँतहरू पतन हुँदा बनेको पीठमा वागमती आदि नदीहरूले तपस्या गरे।
नदीहरूले?
हो, उनीहरूले हामीमा स्नान गर्नेले भुक्ति मुक्ति पाओस्, अर्थात् हामीमा तीर्थयात्राको फल मिलोस् भन्ने वरदान मागे।
ए, त्यसै कारण वागमती जस्ता नदीहरू केवल पानीको स्रोत मात्र नभई मोक्ष दिने तीर्थस्थलको रूपमा पनि पूजिन्छन्।
त्यही त, यो कथाले प्रकृतिलाई पनि देवत्व प्रदान गर्छ।
यी सबै कुरालाई जोडेर हेर्दा यो त सतीदेवीको एउटा मृत शरीरबाट सिङ्गो भूभाग नै एउटा जीवित पवित्र नक्सा बनेको जस्तो देखियो।
हो।
जहाँ हरेक नदी, पहाड, जीवजन्तु, नक्षत्र र देवताहरूले आफ्नो शक्ति र पहिचान पाएका छन्।
तपाईले एकदमै सही ढङ्गले संश्लेषण गर्नुभयो। यो शोकबाट सृष्टिको कथा हो। महादेवको व्यक्तिगत र ब्रह्माण्डीय दुःखले पृथ्वीको भूगोललाई नै पवित्र बनाइदियो।
जुन मृत शरीर शोकको प्रतीक थियो,
त्यो अब अनन्त शक्तिको स्रोत बन्यो र देशभरि छरियो। शक्ति अब कुनै एक केन्द्र, कैलाश वा स्वर्गमा मात्र सीमित रहेन।
त्यो विकेन्द्रित भयो।
हो, विकेन्द्रित भएर जन-जनको पहुँचमा पुग्यो।
हरेक शक्तिपीठले हामीलाई सम्झाउँछ कि विनाश वा अन्त्यपछि पनि नयाँ सृजना र शक्तिको पुनर्जन्म सम्भव छ। हरेक वरदानले त्यो ठाउँको, त्यो समुदायको वा त्यो विश्वासको विशेष महत्त्वलाई स्थापित गर्दछ।
त्यही त।
यो त एउटा दुखद घटनाको रचनात्मक रूपान्तरण भयो नि।
हो, यो शोकको सबैभन्दा रचनात्मक व्यवस्थापन हो भन्न सकिन्छ। महादेवको शोकले ब्रह्माण्डलाई नष्ट गर्न सक्थ्यो, तर विष्णुको हस्तक्षेप र सतीदेवीको अङ्गपतनले त्यो विनाशकारी ऊर्जालाई सृजनात्मक शक्तिमा रूपान्तरण गर्यो। ती छरिएका अङ्गहरूले पृथ्वीलाई नै देवीको शरीरको रूपमा स्थापित गरे। अब तीर्थयात्रा गर्नु भनेको केवल मन्दिर जानु मात्र होइन।
देवीको शरीरका विभिन्न अङ्गहरूको दर्शन गर्नु जस्तै भयो।
ठ्याक्कै। यसले भूगोलसँगको हाम्रो सम्बन्धलाई नै आध्यात्मिक बनाइदिन्छ।
आज हामीले श्रीस्वस्थानीको नवौं अध्याय मार्फत सतीदेवीको अङ्गपतन र शक्तिपीठहरूको उत्पत्तिको कथालाई गहिराईमा बुझ्ने प्रयास गर्यौं। यो कथाले देखाउँछ कि कसरी एउटा दुखद घटनाले पृथ्वीमा अनगिन्ती पवित्र स्थलहरूलाई जन्म दियो र शोकलाई शक्तिमा, विनाशलाई सृजनामा परिणत गर्यो।
र यो कथाले हामीलाई सोच्नको लागि एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान्छ। यसले सम्पूर्ण भूभागलाई नै एउटा पवित्र नक्सामा परिणत गर्छ, जहाँ देवत्व केवल मन्दिर वा स्वर्गमा सीमित छैन, बरु विभिन्न भौगोलिक स्थानहरूमा छरिएर रहेको छ। जब कुनै ठाउँ, कुनै नदी वा कुनै पहाडलाई यसरी दैवी अङ्गसँग जोडिन्छ, त्यसले त्यो भूमि र त्यहाँ गरिने तीर्थयात्रापट्टिको हाम्रो दृष्टिकोणलाई कसरी परिवर्तन गर्छ होला? के त्यो तीर्थयात्रा केवल एउटा धार्मिक कार्य मात्र रहन्छ वा त्यो स्वयं एउटा जीवित दैवीय शरीरमाथिको यात्रा बन्छ?